प्रतिमा थानमा सेक्रेटरीको रूपमा खटिनु भएको छ। र तपाईँहरू यहाँनिर यो कुप्री परेको लट्ठी समाएर बस्ने मात्र होइन, सफा पनि गर्ने है। यहाँ कहिलेसम्म र कति समयसम्म खटिनुहुन्छ र यो तपाईँहरूको खटिनु भएको सेक्रेटरीले के के काम गर्छ?
अब उहाँदेखि तलदेखि आउने हो र हामी राति पनि बस्छौँ र दिनमा पनि बस्छौँ र हामी क्युआरटी टोलीको मुख्य मकसद भनेको
खुलाइदिनुहोस् न, श्रम संस्कृति पार्टी कस्तो पार्टी हो?
हेलो गाइस, सेवा नमस्कार।
हेलो
Welcome back to my सुम्निमा पारुहाङ चिन्डे vlog. हामी चाहिँ सुम्निमा पारुहाङको चिन्डे डाँडाको अफिस घरको तल्लोपट्टि यहाँ बसेर छौँ।
सेवा
हाम्रो किन सास यस्तै फ्या फ्या भइरहेछ भनेको त किनकि हामी रनिङ गर्दै आएको। लिली पनि हामीसँग हाम्रो बडीगार्ड कुद्दै आयो।
सुम्निमा पारुहाङ प्रतिमा थानको बडीगार्ड हामी, हाम्रो बडीगार्ड चाहिँ के भन्छ लिली है। सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ प्रतिमाको अपडेटमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। किनभने मम्मी छोरी आज बेलुकाको भ्लग स्टार्ट गरेका छौँ। यी सुँगुरलाई चारो दिँदै दिँदै निस्केका छौँ। अहिले भर्खर बेबीलाई स्कुलबाट मैले ल्याइ पुऱ्याएँ है। अनि आज बिहान चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ ताकि तपाईँ हामी सबैजनाको खुसीको कुरा है, मैले एडसेन्स प्राप्त गरेको कुराहरू चाहिँ हजुरहरूलाई मैले सेयर गरेको छु। हजुरहरू कतिको खुसी हुनुहुन्छ? सो 3 दिन भयो नि त सुम्निमा पारुहाङ प्रतिमा थानको फिल्डमा आएर भिडियो नबनाएको। अब भने हामी छोरीसँग जाँदैछौँ है त।
लिली जम्मा बजे
ल हिँड्नु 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 हिँड्नु। यो फुल चाहिँ ओइलिँदैन है। ल ल, फोहोरहरू चाहिँ यत्तिकै छ। अब यो 2-3 दिन भयो हामी नआएको है। यस्तो छ यो चाहिँ अब निकै दिन भइसकेपछि चाहिँ ने सानो ने न म झ्यालहरू यता उयो गरेर आउँछु, चेक गरेर आउँछु। 2-3 दिन भयो नि त, त्यसले गर्दाखेरि ठिकै छ, ठिकै छ। हिँड्नु सानो।
यता बोक्नु यति गर्नु
अनि यस्तै छ है।
लिली, ओए सेक्युरिटी गार्ड, bodyguard, bodyguard, Lily bodyguard.
ल आऊ आऊ लिली, आऊ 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 आऊ। अनि यो तल चाहिँ अस्ति मैले बोराहरू राखी छोडेको थिएँ। ल बोरा त्यत्रो त्यहाँ झुन्डाएको छु, त्यही बोरामा पनि छैन क्या, के भएको? त्यही बोरामा पनि हालेको देखिँदैन है। यस्तो छ, खाली बोरा पनि मैले त्यहाँ झुन्डाएको त छु नि त। ल हेर्नुहोस् त है, ल हेर्नुहोस् सूर्य कस्तो मजाले डुब्दै गरेको पनि मैले तपाईँहरूलाई देखाएँ है। वाउ, यस्तो सुन्दर ठाउँ छ नि है। यहाँ आएपछि कस्तो क्या अर्कै फिल हुने, मनमोहक सुन्दर होइन। यस्तो यस्तो छ। यो तार चाहिँ निकै दिन भयो यहीँ भएको होइन। यस्तो छ फोहोर। अब यो फोहोरहरू कलेक्सन गर्नको लागि फेरि पनि म साथीहरूलाई गुहार्ने नै छु। अहिले बेलुकाको 4 बज्यो है। यस्तो यस्तो छ, ठिकै छ यतातिर भन्नुपर्छ। बत्ती दिउँसै आज भनेपछि सुम्निमा पारुहाङको बत्ती मारेन कसैले। तपाईँहरू ए उहाँ दाइलाई त मैले देखेको। दाजु नमस्ते। होइन उहाँलाई मैले देखिसकेँ। हो तपाईँ कति? ए अस्ति उहाँलाई त चिने। कति बेला आउनुभयो तपाईँहरू?
हामी त अनि फर्स्ट दिनदेखि यहाँ काम गर्न आएको।
तपाईँले मैले याद नगरेको रहेछु। चिन्नुभयो दाजु मलाई? तपाईँहरूको कस्तो ड्युटी?
तपाईँहरूले पुरै यहाँ
सेक्रेटरी हो?
मैला गर्नेहरू भगाउनु सक्नु भएन अरे, अनि हामीले आज
ओहो लु ऊ माथि हिँड्नु हाम्रो सुम्निमा पारुहाङमा। लु केही कुरा यहाँ राखिदिनु पर्यो।
दुर्गा दाजु पनि आउनु भएको छ
खोइ दुर्गा दाजु, खुसीको कुरा। कति बेला हाम्रो भैरव दाईहरू पनि आइपुग्नु भएछ
अनि तपाईँले नै सुन्छ कि भनेर हौ गरे,
होइन? म चाहिँ यो तलदेखि बत्ती बलेको देखेपछि आज किन मारेन कुद्दै आएको।
हो,
अँ हो गर्नुभयो।
हौ गरे। त्यहाँबाट तपाईँले सुन्छ कि भनेर अनि उहाँको वाइफाई थिएन, अनि त्यहाँ मैले
हामीले बोलायौँ त सुन्नु भएन। अनि
अनि नामै बोलाउनु पर्दैन हौ भनेपछि म कुकुर हो।
फेरि लगाइदिएँ।
ल
कोही हल्ला गर्छ कि भने तपाईँ आउँछ कि भने म कराएर तपाईँको
म त बजार गएको थिएँ। म आउने टाइम यति बेलै हो, म घरमा बसेर ठिक्क दिउँसोको 12 बजीतिर आउँछु है।
नाम त मलाई थाहा छ नि। अनि मैले उहाँलाई अन्त वाइफाई त्यहाँ हालिदिएँ। नवीन म दुर्गा थिएँ नि त एक जोड्दाखेरि म लास्ट तपाईँ पनि लास्टमा जानुभएको नि त त्यो नेट र उ लाउँदाखेरि अन्त
अँ
हामी बिहानैदेखि आजदेखि चाहिँ हामी
ओहो
को आएछ हल्ला गर्छ भनेर मैले यहाँ
रेगुलर आउँछौँ। अब
हो
छतबाट।
भोलि मौला दाजुको टोली आउनुहुन्छ होइन, सनराइज
भोलि। ल
हामी 22जना छौँ हाम्रो आउने।
भन्नुभएको छ हाम्रो गोपाल दाजुले।
अब
यति धेरै खुसी भएँ है, यति धेरै खुसी, किनभने मलाई पालो दिनको लागि भुपु एक्स हाम्रो दादा मामाहरू,
हजुर, हामी 22 जना छौँ टोटल।
के भन्ने दाई भन्ने कि मामा भन्ने तपाईँहरूलाई मैले?
मामै भन्नुहोस् न हामीलाई, हामी भुपु पेन्सनरहरूलाई के मामा भने के
त्यही भए पनि दाई नै होला हौ,
दाइ नै भन्नु न
हुन्छ।
कलिलै उमेरमा भुपु निस्किनु भयो अरे
हजुर, दाइ त हो हजुर,
हजुर
त्यही
दाइहरू नै हो,
है।
हजुर, हामी आज फर्स्ट ओपनिङ हामी दुईजनाले गरेको उहाँहरूले।
म जोसँग नि अब खुलेर बोल्छु, त्यही भएर पनि मान्छेहरूले होइन। ल धेरै खुसी लाग्यो। दाजु नै भन्छु म तपाईँहरूलाई, मामा भन्नु अड लाग्छ है।
दाजु नै हो।
ठिकै
दाजु भन्दाखेरि एकदमै मलाई चाहिँ नजिकको लाग्छ,
अन्त यतिकै भनिदिन्छु मामा भन्नु।
पहिलाको जमानाको मामा भन्ने जे पनि।
नजिकको लाग्छ। तपाईँहरूलाई मैले केही कुरा सोधेँ। आजदेखि तपाईँहरू हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा थानमा सेक्रेटरीको रूपमा खटिनु भएको छ।
हजुर
यो चाहिँ के छ, तपाईँहरू भुपु एक्सको तर्फबाट श्रमदान कोही उसमा आउनु हुँदैछ कि तपाईँहरू के तलब भत्तामा आउनु हुँदैछ कि के छ, यो पनि खुलाइदिनुहोस्।
भुपू हजुर श्रमदान जस्तै हो, भुपू लगायत हाम्रो जेन्जी भान्जाहरू भाइ भान्जा भान्जी पनि हुनुहुन्छ।
ए हो,
हजुर, टोटल हामी 22 जनाको ग्रुप छौँ अहिले।
भनेपछि हामी सुम्निमा पारुहाङकै संस्थाबाट बाटै।
हाम्रो चाहिँ हजुर सम्नुमा पारुहाङबाट चाहिँ संस्थाबाटै आएको छौँ, गोपाल दाजुको अब अगुवाईमा।
ए गोपाल दाजुको अगुवाई, गोपाल दाजु नि आज आउनुभयो।
हजुर, आज आउनु भएन उहाँ, दत्त दाजु चाहिँ आउनु भएको थियो, दत्त दाजु फर्किनु भयो।
ल गोपाल दाजुलाई धेरै धेरै धन्यवाद यही भिडियोको तर्फबाट मैले भने, किनभने 2 हप्ता अगाडि मैले गोपाल दाजुसँग यो कुरा राखेको थिएँ, दाजु मैले सकिनँ यहाँ ठेक्नको लागि।
हजुर हजुर, यहाँबाट कुरा चलाउनु भएछ र नै उहाँहरूले फेरि हजुर हजुर,
दाजुले, गोपाल दाईले भन्नुभयो, के भन्नुभयो?
हजुर, अब
त्यहाँ चाहिँ अब जे होस् उहाँहरूले चाहिँ अब धेरै अब रेखदेख गर्दा पनि होइन
भुपूहरूले यस्तो यस्तो अब ड्युटी बस्नुपर्ने
हजुर
अपुग भएको कारणले चाहिँ फेरि यहाँबाट तपाईँहरू पनि जानुपर्ने हुने रहेछ भनेर चाहिँ हामीलाई हिजो बोलाउनु भयो र
हजुर, ल एकदम खुसी लाग्यो मलाई।
मिटिङ बस्यो हाम्रो भुपूहरूको।
ग्रिन टीमा मिटिङ बस्यौँ होइन,
हजुर
अनि त्यहाँदेखि हामी भुपूहरूले
त्यहाँबाट चाहिँ हामी 22 जनाको टोली छौँ हामीहरू।
22 जनाको टोली हुनुहुन्छ।
हजुर, हामी चाहिँ
म त्यसो भने मैले पनि फुर्सद पाउने भएँ। ल एकदम खुसी लाग्यो।
हजुर, तर आउनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ।
होइन म त आउँछु, तपाईँ हामी सबैजना मिलेर गरौँ होइन, किनभने यति चाहिँ मेरो मन आत्तिनुबाट म मुक्त भएँ।
हजुर हजुर, मिलेर सुरक्षा गरौँ न। हजुर
किनभने तल देख्नुभयो नि मेरो तल घर बन्दैछ, त्यहाँबाट हेर्छु कि यहाँ ग्याङ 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 देखेपछि कुदेर आउँछु, यी कस्तो सास बढिरहेछ होइन।
हजुर हजुर,
अहिले पनि कुदेर आएँ। मैले गोपाल दाईसँग भनेको थिएँ, ऊ यो किच्चीको बोटनिर भएको चौतारामा धेरै नराम्रो गतिविधि गर्ने त्यस्ता खालको व्यक्तिहरू आउँछन् दाजु, यो पुरै एरिया बारिदिउँ पनि भने, त्यो पनि अप्सन भएन है।
त्यहाँ धेरै हजुर
अनि अब के गरेर हुन्छ ल, तपाईँहरू छिट्टै मिटिङ बसेर सेक्रेटरी खडा गर्नु भने। यो कुरा चाहिँ जे होस् ठाउँसम्म पुगेछ, दाजुले गर्नुभएछ।
हजुर गर्नुभयो गोपाल सर।
गोपाल दाईलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई कस्तो लागिरहेछ यहाँ सेक्रेटरी बस्दाखेरि, के कति आफू स्वयं आएर सेक्रेटरी बस्दा, यो सुम्निमा र पारुहाङको थानको लागि सेक्रेटरी बस्दा र नबस्दा कति अन्तर पाउनुभयो? आज दिनभरि बस्नुभयो होइन?
आज हामी बिहान लगभग 9 बजीतिर आइपुगेको थियौँ होला। दत्त दाजु पनि बस्नुभयो 1 बजीसम्म।
बस्नुभयो। ए अँ सबैजना बस्नुभयो।
हजुर हजुर, हामी 3 जना बस्यौँ होइन। अनि यतातिर धेरै महिलाहरू रहेछ, आज चाहिँ त्यति आउनु भएको छैन।
हजुर हजुर हजुर
इटरीको जेन्जी भाइहरू आउनु भएको थियो, 5 जनाको ग्रुप, उहाँहरूलाई पनि हामीले सम्झाएर गयौँ।
हजुर हजुर
अनि यता बिहारबाट पनि घुम्नु आउनु भएको रहेछ, उहाँहरू चाहिँ यता आउनु भएन, उता उतैबाट जानुभयो होइन।
हजुर
आज चाहिँ खासै त्यति भिजिटरहरू आउनु भएको छैन, ठिकै छ अहिलेसम्म चाहिँ।
हजुर आउनु भएन। हजुर
यहाँ गन्दा चाहिँ रहेछ, हामीले पनि हेऱ्यौँ होइन, हामीले पनि फोटोहरू खिचेको छौँ।
हजुर
त्यो हाम्रो विचारमा चाहिँ अब दाजुलाई हामीले त्यो रुख चाहिँ कि काटौँ भनेर पनि सल्लाह गरेको होइन, बस्नु दिउँ एक दुई दिन भन्नुभएको छ होइन।
हजुर। तपाईँहरू के रातमा पनि हो कि दिनमा?
रातमा होइन, हामी 7 बजीसम्म चाहिँ बस्नु भन्नुभएको छ, 6 बजी 7 बजीसम्म।
बेलुकाको 7 बजी। यहाँ तोडफोडदेखि लिएर सिसाहरू फुटाउने कामदेखि लिएर यस्तो खालको नराम्रो काम गर्नेहरू चाहिँ जति पनि राति आउने हो।
हजुर,
दिनमा त अब दिनमा जसोतसो कन्ट्रोल त भइहाल्छ, मिल्छ भने राति पनि बस्ने वातावरण मिलाऊँ।
अब यो चाहिँ उहाँहरूले अब
दाजु सेवा।
दुर्गा दाजु
कस्तो वातावरण मिलाउनुहुन्छ। रातिको चाहिँ भन्नुभएको छैन हामी।
भन्नुभएको छैन।
हजुर, दिनमा
दिनमा चाहिँ भनेपछि तपाईँहरू दिनमा दुईजना तिनजना बस्नुहुन्छ कि एकजना?
दुईजना, हामी दुईजना होइन, दुईजना आउँछौँ हामीहरू।
दुईजना।
दाइले भन्नुभएको छ बिहानबाट 8 बजीबाट बेलुकासम्मै बस्नु भन्नुभएको छ होइन, तर सिचुएसन हेरेर।
हजुर। अनि हजुर, अनि के भन्छ यहाँनिर तपाईँहरू सेक्रेटरी बस्न आउनुभएको, यो तपाईँहरूको बन्दुक चाहिँ भएन के?
ड्युटी गर्ने दुईजना क्युआरटी समुदाय।
हेत्तेरी हो,
बन्दुक त होइन, हामी त यो बिना बन्दुक बस्ने हो कि हामी भनेको।
अलिक ठुलो खालको बन्दुक सिधा खालको ल्याउनु पर्ने, यो बाङ्गो बन्दुक ल्याउनुहुन्छ कहाँ हुन्छ यस्तोले पत्याउँदैन क्या यहाँ त।
हजुर
यो चैत वैशाखमा खरायो खेदिन्छ नि, त्योभन्दा खतरा खालको आउँछ, यो बाङ्गो बन्दुकले हुँदैन क्या।
हजुर हजुर, हुन्छ। अब त्यो त जरुर पऱ्यो भने हामी ल्याउँछौँ। अहिले चाहिँ हामीलाई
के गर्ने दाजु
हजुर
नर्मल घुमेर
भन्नु?
होइन, यो बन्दुक होइन, यो यसो अब यहाँले यहाँ भेट्यौँ भन्दा त्यसले गर्दा त्यो के भन्छ बन्दुकको हामीलाई अहिले जरुरी छ।
रेखदेख गर्नु भन्नुभएको छ कि।
जति पनि हामी 27-28 वर्ष नै गरेर हामी सर्भिस गरेर आएको पल्टनमा हामीले बन्दुक सन्दुक चाहिँदैन।
हजुर,
हामी प्रायः जसो
यस्तै समाउने भए पनि यस्तो खालको नसमाउनु क्या, सिधा समाउनु
हामी कमान्डो पार्टी जस्तो नै हो हामी, एक पुरैमा एकदम खतरा।
खतरा।
हजुर हजुर, जस्तो आए पनि हामी डर्नेवाला छैन हजुर, हामी देशको लागि यो गर्दैछौँ।
जस्तो आए पनि तपाईँले ठिक लाउनुहुन्छ
होइन, हामी त अब खास चाहिँ लड्नु चाहिँ हामी आएको होइन, होइन, उहाँहरूलाई अब
सम्झाउने हो
होइन, कुटेर होइन, सम्झाएर होइन,
सम्झाएर सम्झाइ बुझाइ
हजुर,
दिमाग लाएर
गरेर हामी ठिक लाउँछौँ। हजुर
सम्झाउने
होइन ठिक लाउनु
हजुर
बुझाउने हो, हामी झगडा त गर्दैनौँ हामी
सक्नुहुन्छ नि होइन।
हजुर
भुपूमा त्यति नै क्षमता भएन भने त के सेक्रेटरी बस्नु सुम्निमा र पारुहाङको होइन।
त्यही हजुर।
हो
त्यहाँ चाहिँ सेक्रेटरी राख्नु, सेक्रेटरी मगाउनु भन्ने कुराहरू पनि आइरहेको थियो।
हजुर,
आज चाहिँ भ्युवर्सहरू पनि सायदै खुसी हुनुहुन्छ होला जस्तो लाग्यो। अब हरेक दिन तपाईँहरू
हरेक दिन हजुर
हरेक दिन हजुर,
हरेक दिन आउनु पर्यो है त। र तपाईँहरू यहाँनिर यो कुप्री परेको लट्ठी समाएर बस्ने मात्र होइन, सफा पनि गर्ने है यहाँ
हामी आउँछौँ। होइन, हामी गर्छौँ।
हजुर कन्फर्म हजुर, हामी
सफा। भोलिदेखि चाहिँ यहाँ क्लिन हुनु पर्यो।
अब यता यो एरिया गऱ्यौँ होइन, तर फेरि त्यहाँ
म पनि आउँछु।
हजुर।
यो हाम्रो डस्टबिन चाहिँ अलिक सानो भएछ, कुकुरहरूले बाहिर निकालिहाल्ने रहेछ।
भन्नुहोस्।
अघि सफा गर्दा
ए हो?
हजुर, टिपेर हामीले अघि लगाएको होइन, त्यो भात खाएको हजुर टपराहरू फेरि बाहिर निकालिदिँदो रहेछ कि कुकुरहरूले।
दाजु यो डस्टबिन चाहिँ सानो भयो। हजुर, अघि चाहिँ बाहिरै थियो।
त्यसले गर्दा हामीले अघि बाहिरै थियो पानीको बोतलहरू, अनि यो अवस्थाहरू त्यहाँ मैला त थुप्रै भएको थियो हजुर।
आज तपाईँहरू आउँदा चाहिँ कस्तो थियो अवस्था यहाँ चाहिँ? बिहाल थियो नि होइन? है,
अनि यो बियरको बोतलहरू त नानीहरूले खाएर यतातिर बसेरै खाएर फालिराखेर चाहिँ त्यो टिपेर हामीले उता कोही लगायौँ, कोही यता छ होइन।
क्युआरटी नआउँदा चाहिँ बिहालै थियो।
बिहाले अझै पनि हामीले अब त्यहाँ दाजुलाई अलिक ठुलो डस्टबिन राख्ने भनेर सल्लाह दिन्छौँ हामी।
हजुर,
दुर्गा दाजुलाई पनि भनिसकेको छौँ, यो बोरी चाहिँ अब भरिएको छ होइन,
यो बोरीहरू भर्यो मैले नै हिजो अस्तिको दिन।
यसलाई फेरि अर्को नयाँ बोरी भोलि लिएर हामी हजुर हामी मेरो चाहिँ शरण राई धरान एकारा
आज चाहिँ तपाईँ दुईजना आउनुभयो होइन? यहाँको शुभ नाम भनिदिनुहोस् न। हजुर,
मेरो Tilak Gurung, Dharan 10, Putali line, QRT team, Indian army, 100 army.
QRT team है। ल, अबदेखि नियमित हुन्छ।
हजुर
झर्नाजीलाई सोध्नु मन पऱ्यो क्या,
नियमित हुन्छ।
हजुर, एल्मुनियमकै काम पहिले गरेर छोड्नु भएको रहेछ भाइ, पुरै अहिले बिजी हुनुहुन्छ।
के छ झर्नाजी, स्थानीयवासी हुनुहुन्छ र यहाँ देखिरहनु भएको छ नि यस्तो अवस्थाको बोतलहरू।
ल यस्तो छ। जय सुम्निमा पारुहाङ। हजुरहरूले देख्नुभयो है, मलाई धेरै खुसी लाग्यो किनभने यहाँनिर क्युआरटी टिमबाट दाईहरू सेक्रेटरीको रूपमा चाहिँ खटिसक्नु भएछ आजबाट। त्यो चाहिँ दिनमा अरे। तपाईँहरूले बार बार भन्नुभएको थियो कि बहिनी तपाईँ एक्लै सक्नुहुन्न, सेक्रेटरी राख्नुहोस्, सेक्रेटरीको लागि कुरा गर्नुहोस् भन्नुहुन्थ्यो नि। हजुरहरूको कमेन्टलाई आज मैले रिप्लाई दिने मौका पाएँ है त। आजबाट चाहिँ सेक्रेटरी खटाउनु भएको रहेछ, उहाँहरू आउनु हुँदो रहेछ आजबाट दिनमा अरे, बिहान 9देखि बेलुकाको 7सम्म बस्छौँ भन्नुभएको छ। अब बिस्तारी बिस्तारी चाहिँ राति बस्ने वातावरण पनि मिलाउनुहुन्छ अरे उहाँहरूले। र म उहाँहरू बस्नुहुन्छ र म नआउने भन्ने त होइन, म पनि आएकै हुन्छु होइन, यहाँ सरसफाइ यताउति र पनि मलाई पनि अलिकति के भन्छ फुर्सद मिल्ने भयो भनेर चाहिँ म बुझ्छु है। यस्तो छ। ल दाजु, निकै जाडो छ नि होइन?
हजुर, छैन हजुर,
छैन हजुर भन्नुहुन्छ। लु है, तपाईँहरू आउनुभएछ, अब चाहिँ म एकदम ढुक्क एकदम ढुक्क भएँ।
एकदम हजुर, हजुर, एकदम पर्मानेन्ट हजुर,
अब म चाहिँ 2 दिनमा एक दिन आए पनि हुन्छ होइन।
बिल्कुल हजुर, झर्ना बहिनी एकदम बिल्कुल हजुर, हामी गरिहाल्छौँ।
अनि यो छ नि दाजु, यो फोहोरहरू चाहिँ यस्तो गरौँ कि दाजु,
यसको लागि टेन्सन नगर्नु, फौजी मान्छेले यो कुरो थाहा छ कि आज हामी त पहिलाचोटि भएर मात्रै त, त्यसले गर्दा त पर फेरि जब त दाइले बहुत गाउँ गऱ्यो कि अन्त त्यहाँ अलमल्लिएर त्यसले गर्दा अन्त हामी भोलि के अरे उसको बोरा नै ल्याउँछौँ।
ल पहिला दाजुले भनिसक्नु है हो, त्यो ठुलोवाला बोरा ल्याउनु होइन, त्यो पनि।
त्यो हो चोक्करको
अनि अलिकति हाम्रो यहाँ क्युआरटी टिमबाट हुन्छ दाजु, हस् बाई दाजु, बाई बाई सिस हुन्छ। क्युआरटी टिमबाटै भयो भने चाहिँ यहाँनिर रिङहरू दुईवटा जति ल्याउने काम गरौँ है।
हुन्छ
यताको रिङहरू पनि म र नवीन दाईले सबै अस्ति पुरिएको थियो नि त, पहिले हामी बस्दै यो ठाउँमा हुँदैखेरिको रिङहरू हो, पुरिएको थियो, निकालिएको दुईजनाले।
हजुर हजुर,
यो रिङहरूले पनि काम नदिने रहेछ। अब यी देख्नुभयो नि झर्ना बहिनीले कसरी कसरी फोहोर उठाउँदो रहेछ भन्ने कुरा मैले भनेको सुन्नुभयो नि।
हजुर हजुर, बिल्कुल बिल्कुल।
तलबाट 24 बोरा त्यो निकाल्यौँ, त्यो भिरबाट फोहोर 200 रुपियाँको बेचेको छौँ क्या।
हजुर,
फोहोरमा पनि पैसा हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो होइन।
हुन्छ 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 दाइ, हुन्छ।
त्यो चाहिँ अब सफा गर्ने बेलामा खाजा खाऊँ है भनेर पनि हामीले त्यसरी पनि गऱ्यौँ होइन, हौसला पनि मिल्ने।
मिल्ने।
अनि यो चाहिँ दाजु फोहोरहरू जलाउँदाखेरि बोतल छानौँ है, बोतल छानौँ।
हजुर
म आएँ भने त आइहालेँ, आइनँ भने बोतल छानेर कहाँ भन्दा नि दाजु ऊ त्यो टोइलेटको छेउमा छ नि, हो त्यहाँ राखौँ है।
हजुर हजुर हजुर।
भोलि कति बजी आउनुहुन्छ? भोलि पनि म एकछिन भ्याएर आउँछु।
अझ भमिट गरेर पुरै फाल्नु लगाएको हामीले फेरि अघि पनि भनेको होइन, चारजना बसिरहेको थियो, फेरि उस्तै भइरहेछ।
ल यतातिर देख्न सक्नुहुनेछ हाम्रो अफिस घर, सुम्निमा पारुहाङको अफिस घर। हामी चाहिँ यो अफिस घर देख्नु बित्तिकै तपाईँहरूलाई याद भयो होला, अफिस घरको अगाडि किच्चीको बोटको चौतारामा आएको छौँ। सो यो चौतारामा चाहिँ दुर्गा दाजु हुनुहुन्छ। दुर्गा दाजु सेवा।
नमस्ते हजुर।
आज निकै पछि दाजु हजुरहरू आउनुभएछ है, र एकदम खुसीको कुरा पनि पाइयो।
हजुर
आजदेखि सुरक्षाको लागि पनि हाम्रो क्युआरटी टिमबाट खटेका छौँ भन्नुभयो। र यो कहिलेसम्म र कति समयसम्म खटिनुहुन्छ र यो तपाईँहरूको खटिनु भएको सेक्युरिटीले के के काम गर्छ, यो पनि खुलाइदिनुहोस् न।
धन्यवाद तपाईँलाई होइन, हाम्रो झर्ना बहिनी, विशेष गरेर यो सुम्निमा पारुहाङ चिल्लो डाँडामा विशेष गरेर हाम्रो झर्ना बहिनी पूजा बहिनीलाई हामी हाम्रो तर्फबाट सबैको टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामीलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर धन्यवाद दाइ हजुरहरूलाई पनि।
अनि र आजदेखि चाहिँ हामी कसरी चाहिँ एउटा अफिसियली रूपमा चाहिँ क्युआरटी टिमको होइन, भारतीय भूपू प्लस हाम्रो सिभिलियन्स भाइहरू पनि छ, उहाँहरूसँग चाहिँ हाम्रो हिजो अध्यक्षज्यू हाम्रो हर्क साम्पाङ सरसँग चाहिँ विशेष गरेर उहाँकै सुझाव र उहाँकै सल्लाहको कारण चाहिँ अनि हामी हाम्रो गोपाल सर यहाँको जो डिजाइनर हुनुहुन्छ होइन, उहाँसँग सल्लाहहरू र भनौँ न मिटिङ बसिसकेपछि चाहिँ हिजो सल्लाह भयो कि आजदेखि चाहिँ हामीले कन्टिन्युटी भनौँ न यो गस्ती गर्ने।
दाजु यता बस्नु। हजुर
यहाँ चाहिँ के भयो भने अब हाम्रो चुनाव प्रचार प्रसार होइन, भोटको कार्यक्रमले गर्दा चाहिँ हामी निरन्तरता दिन सकेनौँ। किनभने अब अहिले यस्तो खालको माहौल छ, एउटा हर्क साम्पाङ भनेको एउटा देशभरिकैमा एउटा चर्चित एउटा मेयर पनि हो, मेयर साहब पनि हो होइन, एउटा श्रमपिता पनि हो, उहाँले देश बनाउने व्यक्ति हो।
हजुर
त्यसले गर्दा उहाँकै उसमा चाहिँ हामी लागिरहेको थियौँ होइन।
हजुर हजुर
हामीले यहाँलाई चाहिँ सम्झेको चाहिँ थियौँ, तर अब सम्झिनु मात्र भएर भएन, आएर अब फिजिकली पनि आउनु पऱ्यो होइन। यहाँ धेरै खालको दुर्व्यवहारहरू घटनाहरू घट्यो भन्ने कुरो अब हामी पोखरामा उहाँ श्रमपितासँग कार्यक्रम विस्तार गर्नु जाँदा, सङ्गठन विस्तार गर्नु जाँदा त्यो कुराहरू पनि हामीले उहाँ सुनेको हो।
हजुर हजुर
सुनेर यहाँ आएर पनि फेरि मिटिङ गर्ने कसरी चाहिँ गर्ने भन्दा भन्दै पनि अलिकति त्यही माहौल भएको कारण चाहिँ नहुन सकेको कारण हिजोदेखि चाहिँ हाम्रो फाइनली भएर हामी चाहिँ यहाँ मिटिङ बसेर दैनिकी एउटा दुईजनाको गस्ती टोली आउने, यहाँ भएको चिज होइन, हाम्रो के के निगरानीहरू छ, जो जो हामीले तपाईँहरूले हामीलाई दिनुभएको एउटा भनौँ न सुम्निमा पारुहाङ प्रतिमाको लागि एउटा आस्थाको केन्द्र भनौँ न, हाम्रो प्राणी जातिको आस्थाको केन्द्रलाई जो दिनुभएको तपाईँहरूले सहयोगकोमा चाहिँ अलिकति यहाँ घटनाहरू घट्ने भन्ने धेरै खालको कुराहरू भइसकेपछि चाहिँ हामीले मिटिङ बसेर चाहिँ यस्तो नहोस् भनेर हामी दैनिकी एउटा क्युआरटी अनि प्लस लगभग अब हामी 2-4 दिन यो 7 बजीसम्म दैनिकी गर्छौँ।
हजुर हजुर
फेरि 3 जनाको टोली के छ यही हाम्रो अफिसमा फेरि बस्ने खालको एउटा हामी प्लानिङ पनि गर्दैछौँ। एउटा अलिकति के छ भने प्लानिङमा अब अलिकति हामीलाई कपडाहरू चाहियो, राति बस्दा गस्ती गर्दाखेरि के के चाहिने, हतियार के चाहिने, हामीलाई सेक्युरिटीको लागि एउटा मोटोलाहरू चाहियो होइन। त्यो चिजहरू चाहिँ गरेर हामी 2-4 दिन पछाडि तुरुन्तै अब फेरि राति नै बस्दैछौँ। दैनिक त हुन्छ हुन्छ, जबसम्म यो सुम्निमा पारुहाङ कम्प्लिट हुँदैन तबसम्म हामीले जिम्मेवारी लिनेछौँ र लिइ पनि सकेको छौँ।
हजुर हजुर
र अर्को कुरो भनेको तपाईँको हाम्रो यहाँ स्थानीयवासीहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पनि साथ लिन्छौँ, तपाईँहरूसँग पनि सम्पर्क गर्छौँ होइन।
हजुर हजुर हजुर
के चाहिँ गर्ने, कसरी गर्ने, यहाँको तपाईँ सबभन्दा ठुलो कुरो त तपाईँहरू हो, स्थानीय हो।
हो।
स्थानीयले को अधिकारमा चाहिँ रहेर होइन कुन सही काम गर्दा ठिक हुन्छ र कसरी गर्दा ठिक हुन्छ त्यो तपाईँहरूसँग हामी सरसल्लाह लिन्छौँ। तपाईँ एउटा कमिटी गठन गर्छौँ, तपाईँहरूलाई नै हामी यहाँको होइन यहाँको गठनमा एउटा मिटिङ राखेर एउटा गठन गरेर तपाईँहरूसँग सरसल्लाह सुझाव लिएर चाहिँ के गर्दा सही होला, कसो गर्दा सही होला भनेर, किनभने तपाईँहरूको ठुलो मुख्य हात छ यो ठाउँमा। र हामीले भनेको त अब उहाँदेखि तलदेखि आउने हो र हामी राति पनि बस्छौँ र दैनिक दिनमा पनि बस्छौँ। र हामी क्युआरटी टोलीको मुख्य मकसद भनेको यहाँको शान्ति सुरक्षा होइन, कुनै पनि दुर्घटनाहरू नहोस् र तपाईँहरूलाई स्थानीयलाई पनि सुरक्षा होस् र तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ भनेर चाहिँ हामीले एउटा क्युआरटी टोली गठन गरेर होइन, विशेष गरेर यहाँ लगभग 90% भारतीय भूप छौँ, 10% हाम्रो यहाँ लोकल भाइहरू जेनजी भाइहरू हुनुहुन्छ होइन, सिभिलियन भाइहरू हुन्छ।
हजुर।
त्यसले गर्दा चाहिँ हामीले हिजोदेखि चाहिँ अब एकदम सक्रिय भएर हाम्रो एउटा बुक पनि लिइसकेको छौँ होइन।
हजुर।
कसैले तपाईँहरूको कम्प्लेन छ, कोही यहाँको बारेमा केही छ भनेदेखि हाम्रो यहाँ जो पनि ड्युटीहरू हुनुहुन्छ, पेट्रोलिङमा हुनुहुन्छ, उहाँहरूसँग एउटा बुक हुन्छ।
हजुर।
तपाईँले तपाईँको फोन नम्बर, तपाईँको एड्रेस दिएर होइन, यहाँ सुम्निमा पारुहाङमा चाहिँ यस्तो हुनुपर्छ भनेर तपाईँले लिखितमा पनि दिनुहोला। हामी लिखितमा पनि लिएर चाहिँ त्यो हामी अध्यक्षज्यूलाई पनि हामी देखाउँछौँ। त्यो हामीले बुकमा पनि एउटा भनौँ न एक साइडमा लेखेको छौँ कि कहीँ कोही पनि व्यक्तिहरूको सुम्निमा पारुहाङको लागि यो बन्नुपर्छ, त्यो बन्नुपर्छ, यस्तो चिज चाहिँ यसरी बन्नुपर्छ, यसरी सरसल्लाह गर्नुपर्छ भनेर तपाईँले दिन चाहनुहुन्छ भने हाम्रोमा एउटा बुक पनि छ।
हजुर। हजुर।
त्यसमा हामी तपाईँको नाम, ठेगाना प्लस फोन नम्बर दिनुहोला र तपाईँले के भन्नु चाहनुहुन्छ त्यो पनि हामी लेखेर राख्छौँ।
हजुर।
र यसरी चाहिँ आजदेखि चाहिँ हामी प्रक्रिया चाहिँ कन्टिन्युटी जान्छ हाम्रो यो सुम्निमा पारुहाङको लागि, जबसम्म बन्दैन।
हजुर।
अबदेखि जति पनि गलत गर्नुभयो भने अबदेखि नगरिदिनु होला, जो अहिलेसम्म गर्नुभयो होला गलत, तर अबदेखि चाहिँ नगरिदिनु होला भनेर म सम्पूर्ण जति पनि हाम्रो भनौँ न दाजुभाइ दिदीबहिनी जेनजी आमा बुवाहरू हुन्छ, यसमा म हार्दिक हात जोडेर हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। अनि तपाईँहरू यो क्युआरटी टिमबाट जति पनि खट्नु भएको छ, यो चाहिँ हाम्रो अध्यक्षहरू, हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू अनि तपाईँहरू सबैजना बसेरै निर्णय गर्नुभयो?
हजुर, यो थाहा छ, सबै कुरो थाहा छ।
अध्यक्षलाई पनि थाहा छ होइन तपाईँहरू आउनुभएको? लु।
उहाँ नआइकन त अब निर्णय त हुँदै हुँदैन नि, किनभने अध्यक्षज्यू नै भनेको उहाँ हो।
हो। हो।
उहाँकै श्रेयको कारणले गर्दा चाहिँ अब उहाँको एउटा भिजन भएको कारणले गर्दा मात्रै यो सुम्निमा पारुहाङ जस्तो चिजमा सुम्निमा पारुहाङमा बनेको हो नि त होइन र।
बन्दैछ। हजुर।
उहाँले को एउटा भिजन थियो, तपाईँहरूले साथ दिनुभयो, यहाँको चिन्डो डाँडाको वासीले साथ दिनुभयो र भएको। उहाँलाई थाहा नभइकन कुनै पनि कुरो यहाँ हुँदै हुँदैन।
हजुर।
उहाँको निर्णय भएर हामी आउँदै आउँदैन, हाम्रो निर्णय हुँदै हुँदैन, उहाँकै निर्णयको कारणले हामी आएको।
हजुर। हजुर। कतिले भन्छन् नि त अब मेयर साहब मेयरको पदबाट नगरपालिकामा मेयरको पदलाई अब राजीनामा दिएर बाहिर आइसक्नुभयो, सुम्निमा पारुहाङको प्रतिमा मूर्ति चाहिँ बनाउन सक्दैन जस्तो खालको कुराहरू पनि बाहिर आएको छ, सुन्नमा आउँछ। यस्तो खालको भ्रम फैलाउनेलाई तपाईँ के भन्नुहुन्छ? बन्छ कि बन्दैन त?
नेट
यो नगरपालिकासँग सम्बन्धित हाम्रो सुम्निमा पारुहाङको मूर्ति हो होइन?
नगरपालिका भन्दा पनि यस्तो हो, यो भनेको देशैभरिको एउटा सम्बन्धित हो। नगरपालिकाको भनेको खासै छैन, यो भनेको त सब हक भन्दा पनि यस्तो हो, नगरपालिकाको हक र नगरपालिकाको केही पनि बजेट छैन यहाँ।
नगरपालिकाको कति हक लाग्छ यो सुम्निमा पारुहाङमा? छैन।
यो भनेको चाहिँ तपाईँ हामी जस्तै मान्छेले दाताले दिएको क्या, दाताले दिएको पैसाले चाहिँ बन्ने हो।
हो, दिएको।
न नगरको छ, न प्रदेशको छ, न केन्द्रको पैसा छ, दाताले दिएको
दाताले नै दिएको पैसाले बन्दै गरेको एउटा प्रतिमा मूर्तिको लागि, सुम्निमा र पारुहाङको लागि हाम्रो हर्क साम्पाङज्यू मेयरै हुनुपर्छ त?
पर्दैन, बाहिर आएर पनि गर्न सक्नुहुन्छ।
बाहिरै आएर पनि त सफलै हुन्छ नि होइन?
सफल यो त 100 एन्ड मैले भने 100 मात्र भन्दैन, 110 यो सफल हुन्छ र सफल पार्नु पनि पर्छ, किनकि दुनियाँ दाताले दिएको पैसाले एउटा पवित्र सङ्गठन हो, पवित्र आस्था हो नि त यो त।
अब 110
हामी सब कुनै जातिको होइन नि त, जति पनि प्राणी जाति छ, प्राणी जातिको चाहिँ सबैको एउटा आस्थाको केन्द्र हो नि त यो त।
हो। हजुर।
त्यसले गर्दा कसैले पनि बन्दैन भन्नु चाहिँ सकिँदैन। 100 मात्र भन्दैन, 110 यो सुम्निमा पारुहाङ चाहिँ बन्छ।
धेरैले सुम्निमा पारुहाङको प्रतिमालाई चासो दिइरहनु हुने हाम्रो भ्युवर्सहरूलाई पनि चिन्ताको कुरा छ नि त, अब होला कि नहोला, अब के होला, नगरमा भए जस्तो होला कि नहोला भन्ने चिन्ता छ उहाँहरूलाई पनि।
छ छ छ छ
त्यही भएर पनि कतिलाई चासो छ क्या, चासो लिनु पनि पर्छ, उहाँहरूले लिनु पाउनुहुन्छ होइन, अधिकारको कुरा हो।
हो, हो, पाउनुहुन्छ, एकदम अधिकार
कति दाताहरू त्यो भित्र हुनुहुन्छ होला, कतिले चाहिँ अब सहयोग गर्नेवालाहरू हुनुहुन्छ होला होइन।
हो, हो
आफ्नो ठाउँमा विकास हुँदैछ, आफ्नो देश बन्दैछ, एउटा नेपालमा पहिलो इतिहास रचिएको छ यो सुम्निमा र पारुहाङले विश्वकै सबैभन्दा ठुलो मूर्ति भनिसकेपछि इतिहास रचिएको हो नि त।
हो, रचिएको
यो कुरामा चासोको विषय त सबैलाई हुन्छ, त्यसले गर्दा लिन पनि पाउनुहुन्छ, लिनु पनि पर्छ होइन।
हुन्छ, पर्छ।
जति पनि अहिलेसम्म हाम्रो के भन्छ श्रम संस्कृति पार्टीको लागि प्रचार प्रसारमा हिँडिराख्नु भएको छ, खुलाइदिनुहोस् न श्रम संस्कृति पार्टी कस्तो पार्टी हो?
सबभन्दा कुरो त एउटा श्रम संस्कृति पार्टी भनेको हाम्रो एउटा तिनवटा चिज छ होइन, संस्कृति अनि भनौँ न एउटा समृद्धि अनि अर्को भनेको संस्कार होइन।
हजुर,
तिनवटा चिजबाट चाहिँ हाम्रो सरकारले चाहिँ सरले चाहिँ एउटा निकाल्नु भएको छ देशमा होइन।
तिनवटा चिज
एउटा माटोको प्रति विशेष गरेर के चिज चाहिन्छ भने हामी के भन्न चाहन्छौँ भने देशमा तिनवटा चिज चाहियो। संस्कृति भनेको त तपाईँ हाम्रो बोली भाषा होइन, हामी के कसरी बोल्छौँ, देशमा कसरी चल्छौँ, त्यो एउटा चिज हो।
हो।
अनि अर्को भनेको प्रविधि छ नि त होइन। प्रविधि भनेको चाहिँ अब त जस्तो म एउटा दुर्गा चामलिङ हो, मेरो एउटा नानी दुईवटा छोरा छ होइन, मेरो छोराले चाहिँ पछि भविष्यमा के गर्छ त, त्यो एउटा प्रविधि भयो होइन, भविष्य सोच्नु पऱ्यो नि त त्यो चिजमा त।
हो,
अनि प्रकृति भनेको चाहिँ एउटा प्रकृति भनेको के चिज हो भन्दा यो देशैभरि हाम्रो नेपालमा हावापानी, रुख बिरुवा, ढुङ्गा माटो छ, त्यो चिजलाई चाहिँ के गर्नु पऱ्यो त, त्यो चिजलाई पनि भनौँ न प्रयोग गर्न सक्नु पऱ्यो होइन र, बचाउनु पऱ्यो।
हावापानी, हावापानी, रुख बिरुवा होइन, ढुङ्गा माटो, बचाउ, प्रयोग, बचाउ।
जस्तो ढुङ्गा माटो रुख बिरुवा खोला नाला छ त्यसलाई पनि बचाउनु पऱ्यो। अनि आफ्नो संस्कृति कला भनेको के चिज रहेछ त, त्यसलाई पनि बचाउनु पऱ्यो। अनि प्रविधि भनेको चाहिँ के हो, भविष्यमा गएर म के गर्छु त, मेरो छोराछोरीले के गर्छ त, त्यो चिज पनि सिकाउनु पऱ्यो। त्यो भनेर चाहिँ एउटा हाम्रो तिनवटा चिज छ। किनभने संस्कृति पार्टी भनेको यस्तो चिज हो, माटोमय ग्राउन्डमा भनौँ न, अन the ground यसरी चाहिँ हामी काम गर्ने मान्छे हो नि त होइन। अब स्कुल पनि पढ्नुपर्छ, 3 दिन स्कुल पढ्नुपर्छ, सही कुरो। र आफ्नो संस्कार के छ र भविष्यमा के गर्ने होइन, अनि आफ्नो कल्चरलाई चाहिँ संस्कृतिलाई चाहिँ कसरी बचाउने भन्ने तिनवटा चिज पनि सिक्नु पऱ्यो नि त होइन र।
हो हो हो,
त्यसले गर्दा 3 दिन स्कुल, त्यहाँदेखि चाहिँ अब कल कारखाना होइन, व्यवसाय, त्यो चिजहरू पनि सिक्नुपर्छ भनेर चाहिँ एउटा संस्कृति पार्टीमा छ। नत्र धेरै मात्र पढेर ब्याचलर गरेर सकेर होइन के भन्छ धेरै विदेश जानुभन्दा त त्यो कुरो सिक्यो भन्दा हाम्रो देशको विकास पनि हो, हामीले जागिरी पनि पायौँ नि त होइन र।
विदेश,
त्यो चिजलाई चाहिँ एउटा संस्कृति पार्टीले चाहिँ एउटा अन्माएको छ, त्यो चिजलाई चाहिँ सबैले ध्यान दिनु पऱ्यो। नत्र सरले भनिराख्नु भएको छ नि, तपाईँ जति चाहिँ एउटा डिग्री गरेर जानुहोस् न, लास्टमा विदेश जानु, यहाँ के छ त एजेन्डा छैन नि त होइन कुनै सरकारको।
विदेशै जानुपर्छ।
तर संस्कृति पार्टीको त एजेन्डा छ नि त। त्यसले गर्दा पनि म एउटा हामी उहाँ पनि भारतीय भूपू, म पनि भारतीय भूपू, उहाँलाई चाहिँ के कारणले हामीले फलो गऱ्यौँ भने उहाँलाई उहाँको ह्यान्डसम अनुहार हेरेर होइन नि त, उहाँको एजेन्डा छ र त हामीले साथ दियौँ त।
होइन होइन, एजेन्डा
नत्र अहिले हामी यत्रो जाडोमा यत्रो दिनभरि बिहानदेखि खाइ नखाइ 4-5 दिन भयो होला हामीले दिनमा कसम होला चाउचाउ खाएर चिउरा खाएर हिँडेको देशको लागि भनेर, किन उहाँको भिजन थियो र।
हो हो हो, देशको लागि।
नत्र भने किन हामी घरमा त्यत्रो पेन्सन आउँछ, घरमा बसेर खान्थ्यौँ होला नि त।
अरू त अरबौँ, अरू पार्टीहरू त अनि 38 करोड 40 करोड पार्टीलाई छुटाएर अनि मासु भात खुवाउँदै हिँडाउँछन्, हामी किन भोकभोकाइ हिँड्ने भन्ने फरक छ नि त होइन दाइ?
उहाँको हो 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 भन्ने कुरामा हो फरक छ। मैले किन रोजेँ भन्दाखेरि चाहिँ उहाँको भिजन थियो, धरानलाई देखाउनु भयो नि त, 3.5 सालमा त विकास धेरै गर्नुभयो नि त।
धेरै गर्नुभयो,
अनि उहाँ त्यस्तो व्यक्तिले त देशमा त गर्न सक्छ भनेर चाहिँ उहाँलाई चाहिँ हामीले विशेष गरेर इन्डियन आर्मी जति पनि भारतीय भूपू, युके, सिङ्गापुर जति पनि भूपूहरू छ त्यसरी चाहिँ साथ दिएको र मैले पनि यसरी साथ दिएको भन्न चाहन्छु।
सक्नुहुन्छ।
र उहाँको भिजन राम्रो छ, उहाँलाई चाहिँ सबैले भोट दिनु होला। दुईवटा छ हाम्रो माटो चुनाव चिन्ह हुन्छ, एउटा प्रत्यक्ष हुन्छ। प्रत्यक्ष भनेको जो क्यान्डिडेट उठेको हुन्छ। अहिले क्षेत्र नम्बर 1 मा हाम्रो हर्क साम्पाङ सर उठ्नु भएको छ, उहाँलाई दिनु होला, माटो चुनाव चिन्ह नै हुन्छ। अर्को समानुपातिक हुन्छ, त्यो पनि माटो चुनाव चिन्ह नै हुन्छ। समानुपातिक भनेको चाहिँ यस्तो हो, एउटा प्रत्यक्ष भनेको चाहिँ एउटा व्यक्तिलाई जाने हो र समानुपातिक भनेको चाहिँ कस्तो भने संस्कृति पार्टीलाई जाने हो। त्यसमा हाम्रो क्यान्डिडेट भनेको 110 जना हुन्छ, त्यसलाई चाहिँ पछि सांसदमा पठाउनुको लागि चाहिँ एउटा संस्कृति पार्टीलाई भोट दिनुपर्ने हुन्छ। र समानुपातिक र प्रत्यक्ष हर्क साम्पाङ सरको 1 नम्बर क्षेत्रकोमा चाहिँ हामी 20वटा वडा धरानको भइहाल्यो, अनि बरा क्षेत्र 1 देखि 5 सम्म, रामधुनी 6 र 7 पर्छ, जति पनि हुन्छ रामधुनीमा 6 र 7 र बरा क्षेत्र 1 देखि 5 सम्म, धरानको 1 देखि 20 सम्म वार्डकोले सबैले चाहिँ हर्क साम्पाङ सरलाई जसरी हामीलाई पानी खुवाउनु भयो होइन, एउटा काकाकुली भएको देशलाई धरानलाई पानी खुवाएर चाहिँ यसरी हामीलाई पानीमय बनाउनु भयो धरानलाई, त्यही सम्झेर सबैले भोट दिनु होला। उहाँले पक्का पनि गर्नुहुन्छ र देशको विकास पनि गर्नुहुन्छ र तपाईँ हामीलाई हाम्रो भविष्यको बच्चालाई पनि होइन
आउँदै गरेको अब हाम्रो पुस्ताहरूले चाहिँ जे अर्काको देशमा गएर दुःख गर्नु परेन, आफ्नै देशमा रमाएर उनीहरू होइन आफ्नो खुसी खुसीले जिउन पायो नि त होइन।
हो दुःख गर्नु पर्दैन होइन, जिउन पायो होइन,
त्यसको लागि देश बचाउको लागि नै भए पनि र आउने पुस्ताहरू, भावी पुस्ताहरूकै लागि भए पनि हामीले माटोलाई भोट दिनुपर्छ, चुनाव चिन्ह
दिनुपर्छ, दिनुपर्छ। जय माटो भविष्यको बच्चाहरूको बाटो होइन।
बाटो।
यो चिजलाई चाहिँ सबैले ध्यान गर्नु होला। मैले भनिहालेँ तिनवटा चिज छ हाम्रो, तिनवटा चिजलाई उहाँले चाहिँ गर्नुहुन्छ र गरेर पनि देखाउनु भएको छ, धरानको इतिहासमा देखाउनु पनि भएको छ।
ल,
सबै देशवासीले हाम्रो विशेष गरेर झर्ना बहिनीको अहिले झर्ना ब्लग पनि छ, सुम्निमा पारुहाङ पनि छ, चिन्ने डाँडा ब्लग पनि छ होइन।
चिन्डे डाँडा ब्लक।
त्यसमा सबैले सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कसरी प्रगति गर्नुपर्ने त्यो पनि भनिदिनु होला। यो उहाँको भ्लगलाई सेयर, कमेन्ट, लाइक होइन, सब्सक्राइब सबैले गरिदिनु होला भनेर भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद।
यत्तिको सफा दृश्य भन्दा पनि बाबु यो फोहोरहरू है।
फोहोरहरू चाहिँ नगरिदिनु होला तपाईँहरूले पनि है।
तपाईँको नाम?
My name is Yograj Rai.
या
म चाहिँ उदयपुरबाट हो होइन।
उदयपुरबाट यता कहाँ?
हजुर,
उदयपुरबाटै आज कुद्नु आउनुभएको?
होइन, म त यता धरानतिर यसो पढिन्छ होइन।
ए ए ए
सो दिदीलाई सपोर्ट गर्नु होला, नयाँ हो कि पुरानो हो?
मेरो अब नयाँ हो कि पुरानो? पुरानो पुरानै।
के छ तपाईँको आइडी चाहिँ?
मेरो सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग यो भिडियोहरू चाहिँ
ल दिदीको चाहिँ सुम्निमा पारुहाङमा आउँछ भने मेरो पनि निस बिजी छ, निस बिजीमा पनि मेरो भिडियोहरू अपलोड भएर हुन्छ। म नि भ्लगर हो, तर म चाहिँ भर्खरै बनाउँदै गरेको। ल thank you होइन, दिदीलाई नि सपोर्ट गर्नु होला।
ल सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग यो आइडीमा आएर लिङ्क छोड्नु है कमेन्टमा।
ल राम्रोसँग दिदीलाई नि सपोर्ट गर्नु, मलाई नि।
हुन्छ हस्, okay हुन्छ हस्।
Okay, bye, see you next video मेरोबाट चाहिँ।
ल मेरो झर्ना भ्लग पनि पुरानो भ्लग छ है, झर्ना भ्लग सर्च गर्नु आइहाल्छ।
हुन्छ दिदी।
आजलाई जेसुकै होस् होइन, यो सेकुवा खाएको रहेछ त्यही भएर यसरी चाहिँ गर्यो।
ए हो,
यहाँ त घिनाएर हुँदैन दाजु यस्तो।
यो बिहानै टिपेको हामीले।